40 वर्ष पुग्दै गर्दा विद्युत प्राधिकरणले उपलब्धिमूलक कुराहरू गरेको यो ठुलो संस्था। नेपाल सरकारले 40 वर्ष पहिले यस क्षेत्रको महत्त्व र नेपालीहरूको आवश्यकतालाई महसुस गरेर यस संस्थाको स्थापना गरेको हो। यस संस्था स्थापना भए पश्चात अहिले झन्डै यस संस्थामा आबद्ध 14,000 कर्मचारी साथीहरू प्रत्यक्ष अप्रत्यक्ष काम गरिरहनु भएको छ। रोजगारीका दृष्टिकोणले महत्त्वपूर्ण छ र जुन गतिमा विद्युत प्राधिकरणले आफ्नो गतिलाई बढाउनु पर्थ्यो त्यो हुन नसकेकोमा विभिन्न कुराहरूको आवश्यकता परिपूर्ति नभएका कारण गर्न नसकेको पनि हुन सक्छ। योग्य जनशक्ति उत्पादन भएको छ, प्राविधिक जनशक्ति उत्पादन भएको छ र यस संस्थामा यहाँहरूले लामो काम गरिसके पश्चात रिटायर हुँदै गर्दा पनि एउटा दक्ष योग्य नागरिक र फेरि पनि काम गर्न सक्ने क्षमता अभिवृद्धि गरेर निक्लिनु भएको छ। त्यसका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामीहरूले धेरै साथीहरूलाई पुरस्कृत गऱ्यौँ। सबै पुरस्कृत साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र यस संस्थाका मार्फत निजी क्षेत्रसँग मिलेर विद्युत क्षेत्रको उत्पादनलाई समय सापेक्षिक ढङ्गले उपलब्धिमूलक ढङ्गले काम गर्न सकेको छ भन्ने मलाई लागेको छ। त्यसभित्र कमी कमजोरीहरू होलान्, छन्, त्यसको सुधार र समयानुकूल मुलुकको आवश्यकता अनुसार काम फेरि तपाईँ हामीले नै गर्ने हो। हामी सबै आफ्ना जिम्मेवारीमा छौँ। आज खुसीको दिन हो। धेरै कुराहरू चाहिँ गाली गर्नुहुन्न भनेर अघि कर्मचारी साथीका नेताहरूले पनि भन्नुभएको छ। फेरि टोपी लगाइदिनु भएको छ, मफलर पनि राम्रै छ। गाली गर्ने पक्षमा होइन, सधैँ गाली गरेर रहन्न, दायित्व बोध गराउने सिलसिलामा भन्नुपर्ने विषयहरू हो। हामी समाजका थुप्रै नागरिकहरूभन्दा अग्रपन्क्तिमा रहेका व्यक्तिहरू छौँ। कति साथीहरूले रोजगारी पाउनु भएको छैन, समाजका नागरिकहरू हुनुहुन्छ। कति परिवारको बिहान बेलुका हातमुख जोड्ने स्थिति छैन। हामी केही न केही परिश्रम गरेर भए नि आय आर्जन गरिराखेका छौँ। त्यसकारण ती नागरिकहरू भन्दा हामी अलि अग्रिम भागमा बसेका नागरिकहरू भएका कारणले हामीहरूले दिने कुराहरू दायित्व मात्रै होइन, कर्तव्य बोधका साथ, उत्प्रेरणाका साथ उहाँहरूलाई पनि आशा जगाउने खालको हुन सक्नुपर्छ। राज्यले ठुलो मात्रामा लगानी गरेको छ। वार्षिक झन्डै 2 खर्ब बजेटको काम गर्ने यो संस्था एउटा मन्त्रालयभन्दा अब्बल बजेटका हिसाबले काम गरिराखेको संस्थाले समाजप्रति साँच्चै उत्तरदायी हुनुपर्ने आवश्यकता छ। त्यस दृष्टिकोणका साथ काम गर्नुपर्दछ। जति जति अघिल्लो पङ्क्तिमा साथीहरू हुनुहुन्छ, दायित्वको हिसाबले बढी जिम्मेवार हुनुहुन्छ। यो मन्त्रालय सम्हाल्दै गर्दा र यस प्राधिकरणको अध्यक्षको हैसियतले अहिले म बढी दायित्वमा होला।